नमस्ते, म रबिन तामाङ। आज फेरि एउटा उदाहरण अनि मानवताको कथा तपाईहरु समक्ष कोर्न आइरहेको छौँ। मानवता अनि उदाहरण चाहिँ आज दाजुभाइ बनिएको छ। यो दाजुभाइ मानवता अनि उदाहरणको यो सन्देश चाहिँ संसारमा सधैँ कायम रहोस् भनेर आज म तपाईहरु समक्ष हाजिर भइरहेको छु। विशेष हिजो अस्ति मात्र 21 माइल निवासी समिर परियार नामक एकजना भाइ जो चाहिँ अहिले हामीहरूको भिडियोमा देखिरहनु भएको छ, उहाँको पर्स हराएर 2 हप्तादेखि उहाँ खोजीमा लागि परिरहेको, उहाँले थानामा गएर जिडी समेत गर्नुभएको, तर अलगड़ा मिरिक पश्चिम पाकथाङ निवासी निम दोर्जी तामाङ जसले चाहिँ यहाँ समिर परियार भाइको वालेट भेटाउनु भएर उहाँले आज उहाँलाई हस्तान्तरण गर्नु आइरहनु भएको छ। उहाँको वालेट मात्र भेटाउनु ठुलो कुरो होइन, त्यो वालेटभित्र जुन डकुमेन्ट्सहरू रहेको छ, पैसा मात्र ठुलो कुरो होइन, पैसा पनि उहाँको 35,500 जस्तो पैसा उहाँले भेटाउनु भएको छ। अन्तर्राष्ट्रिय मुद्रा 12 करेन्सी पनि भेटाएको छ, उहाँलाई दिइरहनु भएको छ, उहाँ खुसी हुनुहुन्छ आज। यही तपाईँहरू समक्ष, यही उदाहरण तपाईँहरू समक्ष हामीहरू पस्किरहेका छौँ, जसमा कि भोलिको दिनमा आउँदो भावी पिँढीहरूले पनि यो कुरोलाई सिकोस् भनेर आज भिडियो साझ गरिरहेको छौँ तपाईँहरू समक्ष। यही सिलसिलामा आज हामीहरू यहाँ निम दोर्जी तामाङ जसले चाहिँ भेटाउनु भयो उहाँसँग हामीहरू बात गर्नेछौँ। उहाँले कसरी पाउनुभयो अनि हामीहरू अलगड़ा जनजनको बोलीलाई कसरी कन्ट्याक्ट गर्नुभयो अनि हामीले कसरी अपलोड गऱ्यौँ अनि समिर परियार भाइले कसरी पाए भन्ने विषयमा समिर भाइसँगै पनि हामीहरू बात गर्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। नमस्कार तपाईँलाई।
नमस्कार जनजनको बोलीबाट।
सुन्नुहोस् न, यो तपाईँले यो जुन चाहिँ वालेट पाउनुभयो है, हाम्रो समिर परियार भाइको है, तपाईँले कहाँ चाहिँ पाउनुभयो त यो?
हजुर हजुर, मैले यो 5 माइल र 6 माइलको बिचमा
अच्छा, कति दिन पहिला पाउनुभयो?
यो 3 हप्ता भयो टक्कै।
अच्छा, तपाईँले उहाँसम्म पुर्याउनुको लागि के चाहिँ गर्नुभयो?
पहिला मैले उहाँले सोसियल मिडियामा हाल्छ कि भनेर पर्खिबसेँ, पर्खिँदा पनि नभएर त्यहाँदेखि त मलाई जनजनको बोली थाहा छ, सोसियल मिडिया छ भनेर।
अच्छा, हजुर हजुर हजुर
त्यहाँबाट मैले बिहानै आएँ तपाईँकोमा, तपाईँलाई भेट्नु भएन, मिसेसलाई भेटेँ।
अच्छा अच्छा हजुर
फेरि बेलुका आएर फेरि बेलुका डकुमेन्ट्स दिएर फेरि म फर्किएर लगातार फेरि तपाईँले कल गर्नुभएको थियो मलाई, त्यो पैसा पनि बिचमा राखिदिनुपर्छ भनेर।
अच्छा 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 हजुर
म नभ्याउने कारणले गर्दा यति डकुमेन्ट्सले पनि हुन्छ होला भनेर चाहिँ तपाईँले पनि भन्नुभयो। अन्त हामीले यतिमै छोडिदियो।
अच्छा
अन्त आखिरीमा आज चाहिँ अन्त भाइले पनि हेर्नुभएछ होइन सोसियल मिडियाबाट, त्यहाँबाट उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो।
हजुर हजुर।
कन्ट्याक्ट गरेपछि आज चाहिँ हामी भेटघाट भयो।
सुन्नुहोस् न, तपाईँले पाउनु भइरहेको जुन वालेट अनि रकम छ नि, तपाईँले एउटा मानवता दर्शाउनु भएको छ नि होइन?
हजुर हजुर हजुर
यसरी संसारमा मानवतालाई तपाईँले जीवित राख्नुको लागि यत्रो दिनदेखि तपाईँ हामीहरूको पछाडि परिरहनु भयो होइन?
हजुर हजुर,
यसरी तपाईँले आज पाएर पनि उहाँलाई हस्तान्तरण गर्नु भइरहेछ, कतिको खुसी हुनुहुन्छ?
खुसी छु म। बिचरा उसको त्यो पैसा त छोडिदिउँ न, पैसा त सबैको पास हुन्छ, डकुमेन्ट्स बनाउनु चाहिँ उसलाई 3 वर्ष बेसी लाग्थ्यो होला।
हजुर हजुर हजुर
पैसा त अब काफी नै छ, करेन्सी बाहिरको पनि छ, उस्तै लोभ लालच गर्नु भने त अब कहाँ पुग्थ्यो पुग्थ्यो यो कुरा त हो।
अच्छा हजुर हजुर
तर मैले यो गरिनँ। बिचरा त्यत्रो डकुमेन्ट्स भर्खर 2 लाख पैसा पनि उहाँले डिपोजिट गर्नुभएको रहेछ।
अच्छा
अन्त त्यो देखेँ, सबै कुरा देख्दाखेरि चाहिँ उहाँले कतै फेसबुकतिर हाल्छ कि भनेर, सोसियल मिडियामा हाल्छ कि भनेर मैले पर्खेँ।
अच्छा
अब नहाल्दा नहाल्दा चाहिँ अब यो पर्स मैले राखिराख्नु त भएन, मैले त तपाईँकै पासमा आउनु पर्यो।
हजुर हजुर अच्छा अच्छा
यसले गर्दाखेरि म त बिहानै तपाईँको पासमा आएर चाहिँ यो काम गरिदिनुहोस् भनेर तपाईँलाई रिक्वेस्ट गरेँ। न त यो पैसा त सबैको पासमा हुन्छ, कोही बेला गुमाउँछ पनि, कोही बेला कमाउँछ पनि।
हजुर हजुर।
यति पैसा ठुलो जाने महत्त्व दिनु हुँदैन हामीले।
हस् त, धन्यवाद।
धन्यवाद।
नमस्कार तपाईँलाई।
हजुर नमस्कार।
समीरजी, सुन्नुहोस् न, यसरी तपाईँले है पर्स पाउनु भएर आज खुसी देखिरहनु, हाँसिरहनु भएको छ है, यत्रो दिन पछाडि भेट्नुभयो नि, कतिको खुसी हुनुहुन्छ त?
म धेरै खुसी छु अनि सायद पाउँदिनँ होला भन्ने मेरो सोच भइसकेको थियो। अनि जिडी गरेर मैले अब डुप्लिकेट डकुमेन्ट्सहरू निकाल्नुपर्छ भन्ने कार्यमै थिएँ।
अच्छा अच्छा अच्छा
अनि मैले टोटली मेरो आशै थिएन अब पाउँदिनँ, तर हिजो अचानक अलगड़ा जनजन बोली अनि मलाई यसो लाग्यो कि हाम्रो लोकल च्यानल पनि कति शक्तिशाली छ अनि सोसल मिडियाको एउटा असल प्रभाव पनि मैले हिजो चाल पाएँ मेरै पर्स मैले त्यहाँ देख्दाखेरि।
अच्छा हजुर अच्छा अच्छा अच्छा
अनि धेरै खुसी छु अनि तपाईँप्रति, तपाईँको च्यानलप्रति, अनि विशेष गरी दाजुको इमान्दार है, हाम्रो समाजमा यस्तो इमान्दार व्यक्ति हुनुहुन्छ। अनि यो चाहिँ मेरो लागि पनि सिक हो अनि हाम्रो समाजको लागि पनि एउटा असल सिक हो। अनि हामी मान्छे भएर एउटा इमान्दार हुनुपर्छ अनि हाम्रो मान्छेको एउटा महत्त्व यसरी इमान्दार भएर हामी देखाउन सक्छौँ भन्ने है। अनि एकदमै मेरो लागि चाहिँ मैले धेरै कुरा सिकेको छु। हो, मैले पर्स पाएँ, तर पर्स पाउँदै गर्दा एउटा ठुलो ज्ञान पनि के पाएँ भने हामी मान्छे भएर एउटा इमान्दार अनि असल कुरा सिकेँ मैले। एकदमै म थ्याङ्कफुल छु, ग्रेटफुल छु। अनि मैले साँच्चै भनेको थिएँ अघि नै, मैले सोचेको पनि थिइनँ अब पाउँछु भनेर। अब मलाई डकुमेन्ट्स बनाउनु धेरै गाह्रो हुन्थ्यो। अनि अब लु पैसा लु अब यताउता भएर लु भइहाल्छ, तर डकुमेन्ट्स धेरै गाह्रो हुन्थ्यो। अनि एकदमै मेरो लागि असल क्रिसमस, अघि मैले भन्दै थिएँ मेरो लागि क्रिसमस गिफ्ट चाहिँ असल यही नै हो भनेर।
अच्छा अच्छा,
एकदमै thank you छु। अनि तपाईँको इमान्दारी पनाले मैले पनि मेरो लाइफमा धेरै कुरा सिकेको छु।
हस् त, धन्यवाद।
हजुर, धन्यवाद।
हजुर,
भाइको हेर्नुहोस्, तपाईँकोमा यो अब तपाईँको वालेट हो, अब चाहिँ त्यसमा के छ के छैन होइन, अब कति पैसा छ, डकुमेन्ट छ, कुन कुन करेन्सीहरू छ, त्यो चाहिँ तपाईँले हेर्नुहोस्।
Thank you sir. हजुर हजुर हजुर। ए हजुर, हुन्छ।
हेर्नुहोस् न,
अन्त तपाईँले हेरेर मात्र भन्नुहोस्
हजुर
पैसा कति छ, गन्ती गर्नुहोस्।
हुन्छ।
गन्ती गर्नुहोस् है, किनभने पैसाको कुरो, पैसा त भइहाल्छ, डकुमेन्ट।
पैसा मैले त गन्ती पनि गरेको छुइनँ पैसा त।
हजुर
हजुर हजुर हजुर, ठिकै रहेछ,
हजुर, एकदम हजुर
ठिक छ है। त्यो करेन्सी हराउनुभन्दा झन् आफ्नो मुखै
हजुर।
तर अन्त अरू पैसा पनि देखाउनुहोस् न के के छ,
हराए जस्तो हुन्थ्यो होला।
अरू चाहिँ डकुमेन्ट्सहरू।
ए डकुमेन्ट्सहरू छ,
अरू पैसा पनि छ नि।
हजुर, यो खुल्ला पैसाहरू छ यहाँ,
ए खुल्ला पैसाहरू छ।
यस्तो छ पैसाहरू,
ए अच्छा,
यो पुरानो नोट उहिलेको 1 रुपियाँको
पुरानो।
अँ
करेन्सी हेर्नुहोस्, हाम्रो इन्डियाको।
इन्डियाको है।
यो चाहिँ
अनि हजुर, अनि यो डकुमेन्ट्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट थियो मेरो लागि।
होइन, तपाईँ जस्तो मान्छेले सबै पाए है। हजुर हजुर हजुर
धेरै एटिएम पनि थियो यहाँनिर।
हेर्नुहोस्।
यो लाइसेन्स, यो गाडीको पेपर।
हजुर, अच्छा, एकदम खुसी हुनुहुन्छ।
हजुर, एकदम धेरै खुसी छ।
दुईजना अँगालो मारेर हाँस्नुहोस् है एकपल्ट, यसो अँगालो मारेर फोटो खिच्छु ल।
हुन्छ, हवस्, thank you. हुन्छ।
हुन्छ,